होइन ए बा, तिमीले मलाई किन यस्तो लगाइदिएको?
किन भन् त?
यो सेतो सेतो लगाइदिएछ, यो पनि के भिराइदिए हो मलाई?
तँलाई ऊ बेला पढ भन्दा चाहिँ गुज्जा खेल्न र बाख्रा गोठालो जाँदैमा ठिक भयो, भाइ भाइ हिँड्थिस्, स्कुलमा लगेर चाहिँ 2 घन्टा कुरेर बस्दा पनि भएर हिँड्थिस्। अनि अब यत्रो वर्ष भइसक्यो, बिहे गर्नु परेन तेरो।
अब बिहे त कसैले केटी दिँदैनन् अनि।
अनि त्यही भएर त यही डक्टरको लुगा देखेपछि डाक्टर पढाएर छ भनेर बिहे केटी दिइहाल्छन् नि।
अनि मलाई फेरि बा डक्टरको केही आउँदैनन् अनि के अन्त?
खेतेरिका बिहे गरिसकेपछि त आए नि नआए नि के भएर, एकचोटि फसिसकेपछि सधैँलाई भएन।
अनि कहाँ जाने त अब केटी हेर्नलाई?
त्यहाँ पल्लो गाउँको एकजना राम्रो इमान्दारी मान्छेको चाहिँ छोरी छेरे होइन, ज्ञानी पनि छेरे, सुशील छेरे, ती कन्या भए त तेरो घर जम हुन्छ होइन, त्यहीँ गएर कुरो गर्ने, त्यहाँ कुरो बिहार लाग्ने ल।
ल ल ल
नमस्कार आमा, नमस्कार।
नमस्कार।
नमस्कार बाबुहरूलाई चिन्न सकिएन त।
बस बाबु छोरा। अब तपाईँको घरमा एउटी सुशील कन्या छिन् रे बिहे गर्न बाँकी, त्यही भएर मेरो छोरो यी डाक्टर पढेर चाहिँ एकदम सुशील छ, मेरो छोरो नि खाइलाग्दै छ, त्यही भएर चाहिँ कन्या माग्न आएको।
डाक्टर बन्नु त धेरै राम्रो कुरो हो त।
अब मेरो हस्पिटलमा भ्याइ नभ्याइ भ्याइ नभ्याइ बाउले त अस्ति नैदेखि केटी हेर्न जाउँ भनेर भनेको थिएँ। अब बिरामी आएका छन्, कहिले मुटुका बिरामी आउने, कहिले फोक्सोका आउने, कहिले कलेजोका लिएर आउँछन्, अब कहिलेकाहीँ त बाख्राको बिरामी पनि लिएर आउँछन्। बाख्रा होइन, कहिले त्यसरी लिएर आउँछन् भने मान्छे आएकै आएकै फुर्सदै नमिल्ने।
यत्तिकै चापाचाप, फेरि यो
कहिले कहिले त फेरि घरैमा पनि ल्याइदिने के बिरामी।
जिल्लाकै टप डाक्टर।
ए छोरी आऊ त बाहिर,
अब कन्या हेर्न पाए हुन्थ्यो।
छोरी बाहिर आऊ त। ल पानी खानुहोस् हजुरहरू।
हजुर आमा, पानी लिनु।
यसो बाबु छोरा, कन्या कस्तो लाग्यो त तँलाई?
हजुर। अब केटी त मोटी घाटी खाइलाग्दी, मलाई त उल्का मन पर्यो बा, एकदम राम्री केटी रहेछिन्। अब दिनुहुन्छ कि दिनुहुन्न, अब उहाँ चाहिँ सोध्नु पर्यो नि।
गाउँमा यतिको केटा भएपछि हुन्छ कि हुँदैन तपाईँको छोरी?
मेरो लागि त डाक्टर पढेको केटो भएपछि स्पेसल भइगयो नि। अब छोरीलाई सोध्नु पर्ने हो कि एकचोटि।
के छ नानी तिम्रो इच्छा भन त?
अब मेरो इच्छा के हुनु, अहिलेको जमानामा डाक्टर पढ्यो भने धेरै मान्छेहरूले फसाउँदै आउँछन् डाक्टरको लुगा लाएर। एकचोटि म चेक गर्छु नि त डाक्टर हो कि होइन, पढाएको छैन।
अब चेक गरे भइगयो नि, मलाई जम्मै आइहाल्छ होइन त बा?
सबै भनिदिन्छ नि, यो टप जिल्लाकै टप डाक्टर हो।
अनि
ल डाक्टर साहब, पेट दुखेको बेला चाहिँ के औषधि खाने त भन्नु त?
ए बा, अब मलाई त थाहा नै छैन पेट दुखेको बेला खाने औषधि चाहिँ के हो, अप्ठ्यारो पो पार्छन् क्या हो?
अब मैले पनि पढाएँ भने त्यति थाहा छैन, सिटामोल भन्दैन।
सिटामोल? अब पेट दुखेको औषधि त के हुनु, सिटामोल त हो नि।
ज्वरो आएको बेला पो खानु त सिटामोल।
थेत्तेरिका पेट देखाए बेला नि सिटामोलले आधी उधी काम गर्छ कि नानी?
होइन, तपाईँ डाक्टर कि तपाईँको छोरो डाक्टर हो?
ला मेरो छोरोले ऊ बेला डाक्टरी पढ्दा म नजिकै बसेर चाहिँ यसले भन्दा बढी चाहिँ मैले कण्ठ गरेर बसिरहेको छु।
त्यसो भए डाक्टर साहब, ल ढाड दुखे औषधि के हो भन्नु त?
ए बा, यिनीहरूले त अप्ठ्यारो पो पार्छन् क्या हो, फेरि ढाड दुखेको औषधि सोध्छन्। अब ढाड दुखेको औषधि के चाहिँ होला त, मलाई पनि थाहा छैन, तिमीलाई थाहा छ त?
थेत्तेरी त्यसको नि सिटामोलै भन्दैन, जेको औषधि नि सिटामोलै त हो नि अहिले, के भर होइन त?
सिटामोलै भनिदिनु हो र? ल त्यही भनिदिन्छ है त।
ल
अब ढाड दुखे नि त्यही सिटामोल त हो नि, होइन त बा?
त्यही त हो नि,
होइन, ढाड दुखे नि सिटामोलले काम गर्छ त भने।
सिटामोलले नि लगभग लगभग 70% काम गर्छ के, नानीलाई थाहा नै रहन्छ।
सिटामोलले अहिले जम्मैलाई काम गर्न थाले हो, त्यस्तो खालको सिटामोल बनाइसक्यो कि म डाक्टर भएपछि मैले नि बनाउन सुझाव दिए हो, सिटामोलमा चाहिँ सबै कुराको चाहिँ हालेर बनाउनु भनेर भने होइन त बा?
कहाँ नहुनु, हामीले सुझाव दियो हो नि,
ल त्यसो भए डाक्टर साहब, मेरो खुट्टा दुखी छ, खुट्टा दुखे चाहिँ के औषधि त ल भन्नु त?
खुट्टा दुखे औषधि, खुट्टा दुखे नि त्यही सिटामोल हो भने, खुट्टा दुखे नि सर्लक्क लाएर सिटामोल खाने बित्तिकै ठिक भइहाल्छ होइन त बा?
किन नहुनु?
तपाईँले डाक्टर पढ्नु भएको होइन रहेछ, डाक्टरको भेष मात्रै धरेर आउनुभएको रहेछ। यस्तो तालले डाक्टर पढेको हुँदैन। म पनि नर्स पढेर नर्समा फेल भएर बसेको मान्छे हो। तपाईँहरू खुरुक्क आफ्नो बाटो लाग्नु त जानु।
होइन ए बा, के भन्छन् यिनीहरू?
यस्तो तालले केटी मान्छे फसाउन आएको?
केटी
होइन, यिनले बिहे नगरेर के भयो त, हामी डाक्टर पढे मान्छे अन्त नि पाइहाल्छौँ नि होइन त बा?
छ्याप छ्यापी पाइन्छ भने
जहाँ जहाँ खुरुक्क उठेर गइहाल।
ए दे
त्यही पनि नर्समा पनि फेल भइरहेछ नि, हामी पासै भएको नर्स फेल बिहे गर्छौँ ल छोरो।
गइहाल गइहाल, यहाँ बस्नु पर्दैन।
ल चप्पल लाउ बा।
ल
ए फुर्ती गर्दा रहेछ नि, यस्तो मोटी केटी बिहे नि गर्दिनँ नि म।
चाहिँदैन हामीलाई यता। ए